गाली बेइज्जती कसुर अथवा गाली बेइज्जती सम्बन्धी कसुर कस्तो छ, गाली बेइज्जती सम्बन्धी कसुरलाई कसरी बुझ्ने अथवा गाली बेइज्जती सम्बन्धी कसुरलाई हामीले कसरी बुझेको हुन्छ र कानुनमा के हुन्छ, त्यसको बारेमा सानो छलफल गर्न गइरहेका छौँ। यो छलफल केही साथीहरूले सोध्नु भएको थियो, गाली बेइज्जती सम्बन्धी मुद्दा हाल्न के गर्नुपर्छ, गाली बेइज्जती सम्बन्धी कस्तो कानुन छ, गाली बेइज्जती भयो भने कहाँ जहाँ मुद्दा हाल्नुपर्छ, यसको क्षेत्राधिकार के छ, हकम्याद के छ, हकदैया के छ, त्यसको बारेमा सोध्नु भएको थियो। त्यही सोधेको क्वेसनलाई मैले सरस्वती मनन गरेर कानुन मुताबिक मुलुकी अपराध संहिता 2074 को परिच्छेद 2 मा गाली बेइज्जतीको व्यवस्था छ। त्यो गाली बेइज्जतीको सम्बन्धी व्यवस्थाको कसुर छ, जुन कसुरलाई हामीले सरस्वती सेयर गर्न खोजेका छौँ। दफा 305 बाट यसको चाहिँ सुरु हुन्छ, परिच्छेद 2 को दफा 305। अथवा कसैलाई पनि गाली गर्नु हुँदैन भन्ने चाहिँ यसको मुख्य मूल मर्म र उद्देश्य देखिन्छ। कसैलाई कसैले गाली गर्नु हुँदैन, कसैलाई होच्याउने, वचनले अपमान गर्ने, शब्द प्रयोग गरेर निजलाई गाली गर्ने कामलाई चाहिँ गर्ने काम चाहिँ गैरकानुनी हुन्छ भनेर भन्छ। यस्तो काम गर्ने गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुन्छ भनेर चाहिँ कानुनले व्यवस्था गरेको छ। अब गाली बेइज्जती गर्नु हुँदैन, समग्रतामा हामीले भन्ने हो भने कसैले कसैलाई कुनै पनि कारणमा गाली बेइज्जती गर्नु हुँदैन। अथवा गाली बेइज्जती गर्नको लागि के कुरा चाहिन्छ त, अथवा के कुरा गरे चाहिँ गाली बेइज्जती हुन्छ त, त्यसको बारेमा चर्चा गरौँ। गाली बेइज्जती के कुराले चाहिँ गाली बेइज्जती ठहरिन्छ त भन्दाखेरि कसैले कसैको इज्जतमा धक्का लाग्ने नियतले जानी जानी विश्वास र मनासिब कारणबाट लेखेर, आचरणबाट, चिन्ह प्रचारबाट, कुनै किसिमबाट प्रत्यक्ष वा अप्रत्यक्ष अरूले त्यस्तो व्यक्तिलाई अरूको दृष्टिमा निजको प्रतिष्ठामा आँच आउने गरी, चरित्रमा आँच आउने गरी, नैतिकतामा आँच आउने गरी, ख्यातिमा आँच आउने गरी, होच्याउने गरी, चरित्र हत्या गर्ने गरी वा निजको शरीरमा सामान्य अवस्थाका मान्छेमा घृणा अथवा असामान्य अवस्थामा भएका मान्छेहरूमा घृणा द्वेष उत्पन्न हुने गरी अरू कसैलाई विश्वास पार्ने काम गरी दोष लगाएमा, त्यसरी दोष लगाएको को प्रचार गरेमा वा प्रचार, प्रसार, प्रसारण अथवा प्रकाशन गरेमा गाली बेइज्जती सम्बन्धी कसुरसँग जोडेर चाहिँ हेर्न सकिन्छ। यस्तो अवस्थामा मृतकको कुरामा अलिकति मृतकको कुरा जोड्ने हो भने मृतकलाई यस्तो थियो, यसरी मरेछ, उस्तो थियो, उसरी मरेछ भनेर मृतक लासमाथि पनि गाली बेइज्जती गर्नु हुँदैन। अथवा निजको नातेदारलाई चोट पुर्याउने गरी, नातेदारको आस्थामाथि चोट पुर्याउने गरी काम गर्नु हुँदैन। लेखिएको कुरादेखि बाहेक बेइज्जतीमा लेखिएको कुरा छ र त्यो कुरा चाहिँ बोल्नु पऱ्यो भने गाली बेइज्जती भएको मानिँदैन। गाली बेइज्जती हुनको लागि साँचो प्रकाशन गर्न पाइन्छ, सत्य कुरा प्रकाशन गर्न पाइन्छ, लेखेको कुरा प्रकाशन गर्न पाइन्छ, तर त्यो लेखेको कुरा गाली बेइज्जती किसिमले हुनु हुँदैन भन्ने कुरालाई भनिन्छ। यसरी कुनै पनि कुरालाई राइट रङ भन्दा पनि उसको मानसिकता, उसको बुझाइ, उसको हैसियतमाथि असर पार्ने गरी विश्वास कसैलाई गराएर अथवा सिधै धक्का, नियतमाथि धक्का लाग्ने अथवा जानी जानी उसलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा बेइज्जती हुने गरी काम गरियो भने, गाली गरियो भने त्यसलाई गाली बेइज्जती मानिन्छ। अब कुनै राष्ट्र सेवकले आफ्नो ओहदा ढाँटेर कसैलाई गाली बेइज्जती गर्यो भने अलिक कडा गाली बेइज्जतीको रूपमा हेरिन्छ। तर राष्ट्र सेवकले आफूले काम गर्दै गर्दाको अवस्थामा कुनै कहिलेकाहीँ बल प्रयोग गर्नु पर्यो अथवा कसै त्यस्तो काम गर्ने प्रक्रियामा चाहिँ कर्तव्य पालन गर्दाखेरि आचरणमा केही समस्या, आचरणमा केही आचरण शैली स्वभावको कारणले केही भयो भने त्यसलाई गाली बेइज्जती मानिँदैन। तर ओहदाको महत्त्व बुझ्ने मान्छेले ओहदामाथि कस्तो प्रकारको व्यवहार गर्नुपर्छ भन्ने कुरालाई नबुझी गरेर उसलाई त्यसको बारेमा जानकारी गराउँदा समेत पनि उसले त्यो कुरामाथि धावा बोल्छ भने त्यो गाली बेइज्जती हुन्छ। फेरि अर्को कुरा, गाली बेइज्जतीको लागि हामीले हेर्ने कुरा कुन नियतले, नियत कस्तो छ, के कारणबाट छ, त्यो कुरालाई त्यसको मात्रा अथवा त्यसको परिणाम अथवा त्यसले पार्ने असरको बारेमा हेर्न पर्ने हुन्छ। कानुन बमोजिम अनुसन्धान गर्ने, आज्ञा पालन गर्ने कुरामा कसैले बल प्रयोग गरेमा, कानुनको आधारमा बेसमा काम गरेमा त्यसलाई गाली बेइज्जती भएको मान्नु हुँदैन। अब तर सदाचार, नैतिकता अनि शिष्टता र आदि इत्यादिको विषयमा सम्झाउने किसिमले कसैलाई सम्झाइएको कुरालाई गाली बेइज्जतीको रूपमा मान्न सकिँदैन। तर गाली बेइज्जती हुने प्रकारले गरिएका अन्य प्रकारका कार्यमा 2 वर्षसम्म कैद र 20,000 रुपियाँ जरिवाना या दुवै 20,000 रुपियाँ जरिवाना हुन्छ। त्यो चाहिँ बेइज्जती गरेमा चाहिँ 2 वर्ष वा 20,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुन्छ भने विद्युतीय सञ्चार माध्यमबाट त्यस्तो गाली बेइज्जती भएमा अन्य कानुनमा हुने कुरा अन्य कानुन अनुसार हुन्छ भने देवानी फौजदारी संहिता 2074 को दफा 207लाई आधार मान्ने हो भने 1 वर्षसम्म कैद र 10,000 रुपियाँ हुन्छ। त्यो चाहिँ विद्युतीय माध्यमबाट थप 1 वर्ष 10,000 थप हुन सक्छ। मतलब 2 वर्ष 20,000 प्लस थप 1 वर्ष 10,000, 30,000 यता 3 वर्ष। अब यसरी कसैले कसैलाई बेइज्जती गरे वा गराएको ठहरिएमा बेइज्जती गरिएको व्यक्तिलाई कसुरको गम्भीरता, त्यसको प्रतिष्ठा र विद्युतीय अन्य माध्यम सञ्चार माध्यमबाट बेइज्जती गरेको भए त्यस्तो समेतलाई विचार गरी कसुरलाई मनासिब क्षतिपूर्ति र त्यस्तो व्यक्तिलाई कसुरदारबाट मुद्दा लागेको खर्च समेत भराइदिनुपर्छ भनेर कानुनले भन्छ। अथवा मरिसकेको कुनै व्यक्तिलाई यस परिच्छेद बमोजिम, यस कानुन बमोजिम, यस ऐन बमोजिम बेइज्जती गरिएकोमा कसुरबाट त्यस्तो बेइज्जती भएको भावना चोट लागेको निजको नजिकको हकवालालाई त्यो क्षतिपूर्ति मुद्दामा लागेको खर्च रकम भराइदिनुपर्छ। र गाली बेइज्जती मुद्दामा कसुर भएको कुरा थाहा पाएको मितिले 3 महिना नागेपछि उजुर लाग्नेवाला छैन। 3 महिनाभित्रमा नालिस उजुर गर्नुपर्छ। अब कानुनको मकसद के हो भन्ने हेर्दाखेरि गाली बेइज्जती गर्नुहुन्न। गाली बेइज्जती गरेमा कानुन बमोजिम उपचार हुनसक्छ, कानुन बमोजिम कसुर ठहर हुनसक्छ अथवा राष्ट्र सेवकले राष्ट्र कर्तव्य पालनको अवस्थामा गरेको कामलाई गाली बेइज्जतीको रूपमा हेर्न मिल्दैन। नैतिकता, सदाचार, शिष्टाचार र व्यवहार मिलाउने, सामान्य व्यवहार मिलाउने कुरामा सामान्य भएका कुराहरूलाई गाली बेइज्जतीसँग जोड्न सकिँदैन भन्ने कुरा चाहिँ गाली बेइज्जती सम्बन्धी ऐनको कुरा छ। यसको मुख्य कुरा कसैले कसैलाई बिना कारण अथवा कुनै पनि कारणबाट गाली बेइज्जती गर्नु हुँदैन भन्ने देखिन्छ। हस्, नमस्कार।